प्रशान्त दाइ एकदम
केमा आयो?
विवेक दाइसँग
बाइकमा?
दाइ आराम हुनुहुन्छ एकदम दाइ।
के छ भाइ? सन्चै छौ?
यहाँ चाहिँ टक्कसँगले भोट माग्ने कार्यक्रम चलिरहेको अवस्था छ अहिले हालसाल। अब गर्दैले कार्यक्रम गर्दै मोरङ क्षेत्र नम्बर 1 मा उम्मेदवार यहाँ हुनुहुन्छ। टक्कसँगले टिका सिका लगाएर चाहिँ भोट मागिराख्नु भएको छ आफ्नो लागि, अब आफ्नो ठाउँको लागि।
जेएनजी मिडिया।
जेन्जी मिडिया के भन्न चाहनुहुन्छ?
म त हेरौँ न भाइ, अभियानमा छु अनि के भन्नु होइन।
भन्नु। अभियानमा छु अब हो।
खड्ग जिताओ अभियान, खड्ग फागु जिताओ अभियान होइन। मोरङ क्षेत्र नम्बर 1
लेटाङबाट
लेटाङबाट, लेटाङको यो कति नम्बर, 2 नम्बर कि कति, हामी 1 नम्बर आयो।
माइजू साँच्चै खोज्दै हुनुहुन्थ्यो, एकछिन पर्खिनु त आइहाल्नुहुन्छ भनेको बजार जान हतार भयो भने।
यति छिटो त नसकिनु पर्ने, आइपुग्ने बित्तिकै यतातिर अब
टङ्क अङ्कल, टङ्क अङ्कल कतिखेर आइपुग्नु भएको? ए अब तपाईँभन्दा अलिक छिटो भएछु म भनेपछि। फोन लागेन, हामी चारजना आएको।
दाइ भनेर दाइलाई भन न।
होइन, फोन गरेको लागेन, चारजना आएको। तपाईँ केमा आउनुभयो? ए
ल let's go, let's go.
त्यो हाम्रो बाटो देखाउने कहाँ गयो केटा?
हजुर
हाम्रो यो उतो कहाँ गयो हाम्रो केटा?
लेखनाथ भयो
लेखनाथको। ए ल, म महिला नेत्रीलाई भेटाइदिन्छु ल।
ल ल डरायो। ल यता चाहिँ अब हल्का अब अलिकति धेरै धेरै फास्ट फास्ट भइरहेको छ होइन, धेरै नै फास्ट भइरहेको छ। अनि अब हतार हतारमा अब एउटा घरमा अलिकति एकछिन बस्यो भने अर्को घरमा अलिकति अलिक गाह्रो नै छ क्या यहाँनिर। अलिक हतार हतारमै भोट मगाइ हुँदैछ यहाँनिर चाहिँ। अनि के कस्तो हुन्छ भोट चाहिँ अब त्यही हो। ठिक छ। यो रफ्तारमा चाहिँ भोट मगाइ अब बेग्लै भइरहेको छ। रफ्तार चाहिँ एकदम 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 फास्ट छ है। एउटा एउटा घरमा एक सेकेन्ड, अर्को घरमा अर्को सेकेन्ड, त्यो तरिकाले चाहिँ भइरहेको छ। यो अलिकति वार्तालाप हुनुपर्ने हो भन्छु म होइन, जहाँसम्म मलाई लाग्छ। तर नभएको अवस्थामा चाहिँ अलिक हतार हतारमै भइरहेको छ, त्यही हो होइन। म चाहिँ यहाँ पछि पछि हिँडिरहेको छु, यहाँ चाहिँ अगाडि अगाडि हिँडिरहेको छ, हेर्न सक्नुहुन्छ क्यामेरामा। र त्यही हो अब यहाँ गाडी चाहिँ लस्करै छन् है, लस्करै परेसम्म पर गएर अलिक जाम हुँदैछ बेग्लै तरिकाले। अङ्कल केही भन्न चाहनुहुन्छ थोरै? अनि माहौल कस्तो छ यतातिर?
यो माहौल एकदम राम्रो देखियो। यो खड्गले नेपाली काङ्ग्रेसले एकदम राम्रो जित हासिल गर्छ भन्ने
यो ठाउँमा चाहिँ कतिको बेस छ त?
एकदम राम्रो।
ठिक छ, धन्यवाद। अब यो साइडमा चाहिँ अब हल्का उयो भइरहेछ होइन, अनि अलिक रफ्तारै त्यस्तै छ। भोट माग्ने कार्यक्रम चलिरहेको छ, किनकि अब धेरै धेरै समय पनि त छैन हामीसँग है भोट माग्नलाई। अब एउटा ठाउँको ठाउँ ओगटेर एउटा ठाउँलाई बिच बनाएर छुट्याएका छौँ, अब भोट माग्नुपर्ने हुन्छ। अनि अब आफ्नो लागि भन्दा यो ठाउँको लागि ठाउँ यहाँ चाहिँ हल्का स्वागत गर्ने अरे, स्वागत। अनि अब त्यही यहाँ भाइहरू छ, भाइहरू
घन्टी।
घन्टी होइन होला,
जय घन्टी। हो, सबै घन्टी हो, घन्टी हो, घन्टी हो, घन्टी हो, घन्टी हो,
रुख भन्ने रुख भोट केमा, भोट केमा?
घन्टी घन्टी घन्टी।
धेरै विकास देखाउने, अर्कोचोटि नि भोट दिने, विकास भएन भने हामी त फर्केर पनि हेर्दैन फेरि।
सांसदको पदमा बस्ने गरी
म त हकी कुरा भन्छु, जित्नु
हाम्रो दाजुलाई बिचरा कति हेल्प गरौँ के भन्नु।
हामीलाई चित्त बुझ्ने काम गर्नु परोस्।
आन्टीको आशीर्वाद लागोस्
लु विजय जुलुसमा हिँड्न पाइयोस्।
यहाँ फुल थियो नि, फुल।
एकदम। ए रुखमा, ल ठिक। अरे
रुखमा, रुखमा, रुखमा,
रुखमा, रुखमा भन्ने। यत्तिको चाहिँ हुनुपर्छ, यत्तिको हुनुपर्छ है। ल ल यहाँ हाम्रो अङ्कल हुनुहुन्छ भोट माग्दै, अब भोट माग्ने कार्यक्रम चलिरहेको छ अवस्थामा के भन्न चाहनुहुन्छ अङ्कल यो क्षेत्रको बारेमा, यो ठाउँको बारेमा?
ल धन्यवाद भाइ। अब यो हाम्रो 21 गते जो निर्वाचन हुन गइरहेछ, यसमा एकदम युवा कर्मठ उम्मेदवार पाएको छ यो 1 नम्बर क्षेत्रले।
हजुर हजुर
अब हिजोको दिनमा पनि उहाँ एकदम मेयर हुँदा पनि कार्यकुशलतापूर्वक आफ्नो कार्य सफल गर्नुभएको व्यक्ति हो।
गर्नुभयो।
र अब यो निर्वाचन क्षेत्रबाट जितेर जाँदै गर्दा पनि अब नेपालको क्याबिनेटको मन्त्री हुने हैसियत राख्ने व्यक्ति हुनुहुन्छ होइन।
हजुर
उहाँलाई चाहिँ सबैजनालाई आफ्नो अमूल्य बहुमत दिएर एकदम अत्याधिक मतका साथ विजय गराइदिनु हुन चाहिँ म एकदम हार्दिक अनुरोध गर्दछु।
हुन्छ। अनि यो क्षेत्र चाहिँ कसरी समेट्नु भएछ त, यो क्षेत्रले कसरी हेरेको छ त उहाँलाई?
त्यो अब एकजना युवा होइन, यो क्षेत्रका जुन समस्याहरू छन् त्यो समस्या जस्तै बाटोको कुराहरू छन्, सडकका कुराहरू छन्, त्यसपछि स्वास्थ्यका कुराहरू छन्, शिक्षाका कुराहरू छन्।
हजुर
यी स्वास्थ्य, शिक्षा, सडक यी सबै कुरालाई चाहिँ समेटेर भोलि 1 नम्बर क्षेत्रलाई चाहिँ एउटा समृद्ध क्षेत्र बनाउनको लागि उहाँको एकदम अहम भूमिका रहनेछ र त्यो भूमिका निर्वाह गर्न सक्ने एउटा सक्षम व्यक्ति, एउटा सक्षम उम्मेदवारको रूपमा हामीले हेरेका छौँ।
हजुर हुन्छ। अनि यो क्षेत्रमा चाहिँ माहौल कतिको छ त अहिले जस्तो?
अब माहौल त तपाईँ आफैले पनि अब अहिले देखिराख्नु भएकै छ होइन।
हजुर हजुर
अब यो चाहिँ अब चुनाव भन्ने कुरो अब यसलाई सामान्य रूपमा लिने कुरा हुँदैन है।
होइन हजुर
तर समग्रमा अब अहिले सबैको मुख मुखमा चाहिँ बोली बोलीमा चाहिँ 1 नम्बर क्षेत्रमा चाहिँ खड्ग फागो भन्ने नै छ सबैको जनबोली।
हो हो
त्यो नै एउटा जितको आधार हो होइन। र सबैले एकजना चाहेको व्यक्ति भएको हिसाब किताबले पनि अब माहौल चाहिँ एकदमै राम्रो देखिराखेको छ।
ल हस् त, धन्यवाद अङ्कल। ल फेरि दुई शब्द राखिदिनु अङ्कल तपाईँको, ल तपाईँको केही कुराहरू, फेरि नयाँ कुराहरू।
हामी अहिले मोरङ क्षेत्र नम्बर 1 रुख चुनाव चिन्ह लिएर होइन, चार तारे झन्डाको साथमा खड्ग फागु अभियान जिताउ अभियानमा छौँ भाइ होइन।
हजुर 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 हजुर
अब यो अभियान चाहिँ 21 गतेसम्ममा उहाँलाई जिताएर मात्रै विश्राम लिने हामी त्यो लक्ष्यमा छौँ के।
हजुर हजुर
त्यसले गर्दा उहाँ चाहिँ एकदम निडर, अब कामलाई गर्नुपर्छ भन्ने हुटुटी भएको होइन, जनतामा चाहिँ यसले चाहिँ काम गर्न सक्छ है भन्ने खालको छवि बनाइसक्नुभएका उर्लाबारी नगरपालिकाको प्रथम मेयर होइन, तत्कालीन प्रथम मेयर उहाँले गरेका नयाँ नयाँ तपाईँको अब विकासका कामहरू त्यतिखेरका होइन, त्यो हेरेर पनि अब जनताहरूले चाहिँ यतिको मान्छेले काम गर्छ भनेर चाहिँ स्वतस्फूर्त रूपमा भोट दिनुहुन्छ कि त्यो आशामा छौँ भाइ हामी।
हजुर हो हो हजुर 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 हो हो हुन्छ
अनि त्यही अभियानमा चाहिँ होइन, घाम पानी तिर्खा नभनिकन अब यो मौन अवधि नआउन्जेलसम्मको लागि चाहिँ हाम्रो अभियान यत्तिकै छ भाइ। मेरो नाम कमल भण्डारी, म चाहिँ उर्लाबारी नगरपालिका वडा नम्बर 4 है।
हुन्छ, गर्नु पनि पर्छ। हजुर हुन्छ। यो चाहिँ अब लेटाङमा रहेछ यो के हो, मिरझोर टोल रहेछ। ठ्याक्क अहिले चाहिँ यहाँनिर छौँ हामी सबैजना र उताबाट आउने क्रम भइरहेको छ भोट माग्दै। अब हामी चाहिँ अलिक अगाडि गएर बसौँ न भन्ने कुरो भयो, त्यही भएर चाहिँ हामी यहाँ अहिले बसिरहेको छौँ। ल साथीहरू, आजको भ्लग चाहिँ यस्तै भइरहेछ होइन। अब खासै यो घर अब हिँड्न अब आज काहीँ नहिँड्ने भनेर सोचिरहेको थिएँ, तैपनि अब आज चाहिँ अब यहाँ फोन गरेर रिसाएको, ल भाइ आउनु पऱ्यो है त, यहाँनिर अब यस्तो यस्तो अब भोट माग्ने कार्यक्रम चलिरहेको छ, अनि अब भिडियो सिडियो बनाउनु पऱ्यो ल भनेर चाहिँ ठ्याक्क मलाई बोलाए, त्यही भएर चाहिँ म आएँ है। अनि अब चाहिँ आजको भोट चाहिँ यस्तै भइरहेछ। अनि यहाँ चाहिँ रुख झन्डा सन्डा के के बोकेर हिँडिरहेछन् मान्छेहरूले चाहिँ आफ्नो तरिकाले भोट माग्दैछन्। अनि अब मेन मान्छे चाहिँ अब त्यहाँ अगाडि धेरै अगाडि छन् है। अनि म चाहिँ अब यता पछाडि हिँडिरहेको छु भिडियो बनाउँदै हल्का फुल्का। के कसो हुँदैछ भिडियोलाई, भिडियो चाहिँ अब यस्तै भइगयो। आजको भिडियो चाहिँ यही विषयमा भयो, अनि त्यही भएर चाहिँ त्यस्तै हो गाइस। ल के कसो हुन्छ भिडियो हेरिदिनु होला, मन परेमा लाइक गर्न नबिर्सिनु होला है त। भन्दैछु म बेला बेलामा पनि गर्दै पनि गर्नु होला तपाईँहरूले बेला बेलामा है त। यो चाहिँ के हो, ढोल चोक रहेछ। अघि चाहिँ त्यहाँ मादल चोक थियो, अहिले चाहिँ ढोल चोक छ यहाँनिर। हो र त्यही हो। यहाँ प्रहरी प्रशासन पनि खटिरहेको छ ट्याक्कसँगले, चुनावको माहौल छ जताततै।
आज बजार अरे शनिबार कहाँ कुन बजारमा? ए।
ल त एउटा दुई चार शब्द के भनिदिनु होला। ल आजको कस्तो अनुभव भइरहेछ त यहाँ भोट माग्दाखेरि चाहिँ?
आज एकदम उत्साहजनक अनुभव भइरहेको छ।
हजुर
यो लेटाङ नगरपालिका अन्तर्गत यो कीर्तिमान क्षेत्रमा मतदाताहरूको उत्साह देख्दा चाहिँ अब फागुन 1 मा हाम्रो जित निश्चित भइसकेको र मात्र कति सङ्ख्याको फरकमा भन्ने चाहिँ हामीले पर्खिनुपर्ने अवस्था मैले बुझेको छु।
हजुर। त्यसो भए यो ठाउँलाई चाहिँ हामीले चाहिँ फिक्स मान्दा हुन्छ एकदम।
एकदम हाम्रो जित सुनिश्चित छ, त्यसमा कुनै दुई मतै छैन।
त्यो
अब कति मतले जितिन्छ भन्ने कुर्नको लागि फागुन 21-22 सम्म हामीले पर्खिनै पर्छ। यो क्षेत्रले रोजेको, यहाँका जनताले खोजेको उम्मेदवार नेपाली काङ्ग्रेसमा चाहिँ एउटा नेतृत्व तहमा नै नेतृत्व परिवर्तन पुस्तान्तरण भइसकेपछि पाएको अवस्था छ। त्यसले पनि मतदाताहरू यस क्षेत्रका सिङ्गो क्षेत्रका मतदाताहरू चाहिँ उत्साहित हुनुहुन्छ र खड्ग फागु विजय हुने कुरामा हामी ढुक्क भएका छौँ।
ढुक्क हुन्छ। अब अहिले चाहिँ जताततै घन्टी घन्टी यताउता भन्ने कुरा छ नि त होइन, परिवर्तन छ। जस हामीले चाहिँ त्यो जुन पार्टी जुन सङ्गठन चाहिँ हेर्ने होइन क्या, मान्छे हेर्ने हो नि त होइन।
एकदम एकदम
हो त्यही भएर चाहिँ अब पार्टी नराम्रो होला तर पार्टीको मान्छे राम्रो हुनसक्छ नि त होइन।
एकदम। नेपाली काङ्ग्रेस एउटा पार्टी मात्र नभएर एउटा विचार हो, एउटा लोकतन्त्रको धरोहर हो। जब जब राष्ट्रमा सङ्कट पर्छ त्यति बेला नेपाली काङ्ग्रेसले त्यो सङ्कट मोचनको काम गरिरहेको छ। अहिले केही विचार नभएका, इतिहास नभएका, सिद्धान्त नभएका केही झुन्डहरू देखिएका छन्। त्यो भनेको चाहिँ मलाई लाग्छ नेपाली काङ्ग्रेसका हामी क्रियाशीलहरू, शुभेच्छुकहरूको निष्क्रियताको परिणामले गर्दा चाहिँ यो वातावरण देखिएको भन्ने मेरो बुझाइ छ।
गर्मी मौसम नि लाग्यो नि त। त्यही अब छारी चाहियो नि त हामीले,
के पो गर्दो रहेछ भाइ? भाइ त चिनेको जस्तो। ए होइन रहेछ।
होइन होला।
छारी त चाहियो नि हो।
छारी चाहियो, त्यही भएर अब रुखलाई योपालि।
छारी।
ए।
त्यो मान्छे फुत्तो फुत्तो निकाल्नु छिटो गर्नु।